भोलि एआईको चमत्कारिक विकास त लास्ट कपल अफ इयर्समा हेऱ्यो भने त मान्छेले सोच्दै नसोचेको टुल्सहरू आइरहेछ बेस्ड अन एआई।
100%।
होइन, अनि यो इभल्भिङ थ्रु the AI, जसरी यो पुरै चाहिँ IT sector नै इभल्भ हुँदैछ, यसले हाम्रो बिजनेस मोडेलमा कहीँ गएर हिट गर्न सक्छ, सक्दैन, the way the business handling at the moment?
हामी रिलेटिभली सेफर छौँ भन्छौँ यसमा, होइन? किन भन्दाखेरि तपाईँ फिलिपिन्समा हेर्नुहुन्छ भने, इन्डियामा हेर्नुहुन्छ भने प्रपर बिपिओ वर्क हुन्छ, धेरै कल सेन्टर वर्क हुन्छ। एउटा बिजनेसको सानो फङ्सन तपाईँले ह्युमन्सलाई अटोमेट गर्नुहुन्थ्यो। सो those, अनि हाम्रो चाहिँ मोर सफ्टवेयर हुन्छ, अलिकति मोर क्रिएटिभ देन that, अलिकति more open ended than that सफ्टवेयरमा, किनकि एउटा डेभलपरले एउटा सफ्टवेयर बनाउँदाखेरि सानो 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 टन्नै माइक्रो डिसिजन्स लिनुपर्ने हुन्छ। भर्सेस बिपिओमा के हुन्छ? इनपुट यो, आउटपुट यो, तिमी कल गर, तिमीलाई स्क्रिप्ट दिएको छ, तिमी प्याट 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 त्यो स्क्रिप्ट बोल। त्यसमा अभियसली धेरै क्रिएटिभिटीको लागि ठाउँ हुँदैन। सो जहाँ चाहिँ क्रिएटिभिटीको लागि ठाउँ छैन, त्यो इन्डस्ट्रिजहरू
ह्युमन क्रिएटिभिटी इन्भल्भ नभएको ठाउँमा चाहिँ गाह्रो
डराउनु पऱ्यो। मेरै पनि ट्रान्सक्रिप्सन बिजनेस थियो। हामी 150जना थियौँ एउटा पोइन्टमा। 150जनाले घरबाट ट्रान्सक्रिप्सन गर्नुहुन्थ्यो। अहिले हामी झरेर त्यो 75जनामा झऱ्यौँ। एकैचोटि एआई ट्रान्सक्रिप्सनले एउटा फड्को मार्यो अनि एकैचोटि रातारात गयो। तर I'm not worried. किन भन्दाखेरि हामीले कम्पनीलाई पिभट गरेर अब हामी मार्केटिङ एजेन्सी बन्यौँ, फर इक्जाम्पल, होइन? सो पिभट गर्न सक्नु पऱ्यो। हामी चाहिँ मोर सफ्टवेयर ओरिएन्टेड भएको, डिजाइन ओरिएन्टेड भएकोले गर्दा हामीलाई चाहिँ त्यति डराउनु पर्ने आवश्यकता छैन जस्तो लाग्छ।
मैले ओभरअल आउटसोर्सिङ को कुरा गरेको मैले।
टेक आउटसोर्सिङ चाहिँ डराउनु पर्दैन जस्तो मलाई लाग्छ। मैले भन्न खोजेको बिजनेस प्रोसेस आउटसोर्सिङ चाहिँ अलिक डराउनु पर्छ। क्रिएटिभ
जहाँ हामी ह्युमन रिसोर्स डाइरेक्टली सेल गर्छौँ, त्यहाँ चाहिँ डराउनु पर्छ।
त्यहाँ चाहिँ डराउनु पऱ्यो, होइन? होइन, फेरि टेक ह्युमन रिसोर्स चाहिँ अहिले पनि चाहिन्छ जस्तो लाग्छ। कोडिङ चाहिँ जुन भन्छ नि, स्टोरी भन्छ नि, अटोमेट हुनेवाला छ यताउति, कोडिङ चाहिँ मेबी त्यति छिटो अटोमेट नहोला। तर pure business process outsourcing जुन भन्छ नि, कल सेन्टर भयो अनि त्यो भर्चुअल असिस्टेन्ट भयो, धेरै कुराहरू चाहिँ गायब हुनेवाला छ। नयाँ जब्स पनि फेरि क्रिएट हुन्छ अभियसली एआईले गर्दा, होइन? अहिले हामी म त्यसको सब्जेक्ट म्याटर एक्सपर्ट होइन, एआईले संसारलाई कहाँ लग्ला भन्दाखेरि I'm not sure. हामीले पनि प्रोग्रामिजमा धेरै कुरामा एआई इन्टिग्रेट गरिसकेका छौँ। जस्तो अहिले प्रोग्रामिजमा तपाईँले कतै अड्किनु भयो भने एआईलाई बोलाउनु, उसले तपाईँलाई हेल्प गरिदिन्छ। सो एकदम म्याजिकल वर्ल्ड हो, होइन?
एउटा डिबेट छ नि, is AI replacing human skill or AI amplifying human skills? अब त्यो कन्टेक्स्टमा चाहिँ हाम्रो इन्डस्ट्री प्र्याक्टिसनरहरू छन् नि यहाँभित्र, एआईको बारेमा कति सचेतना, सेन्सिटाइज कति पाउनुहुन्छ?
खासै छैन, खासै छैन। किन भन्दाखेरि तपाईँको एउटा प्रडक्ट छ, कुनै पनि प्रडक्ट छ, अनि त्यसमा एआई कसरी एम्बेड गर्ने भन्ने कुरो चाहिँ मैले ल्याक अफ अवेरनेस नै देख्छु, होइन? किनकि तपाईँको प्रडक्टमा डेटा छ। अभियसली तपाईँले कुनै सफ्टवेयर प्रडक्ट चलाइरहनु भएको छ, कुनै पनि प्रडक्ट चलाइरहनु भएको छ भने तपाईँसँग डेटा छ। त्यो डेटा बिना एआई युजलेस छ। त्यो डेटाको कन्टेक्स्टमा एआईले एन्सर दिने हो, होइन? सो त्यो डेटालाई कसरी लेभरेज गरेर मैले कुन कुन प्रब्लम चाहिँ एआईबाट सल्भ गर्न सक्छु, अनि त्यो एआईले मेरो त्यो मन्डेन टास्कहरू फ्री गरेपछि म कुन कुन कुरामा चाहिँ मोर ह्युमन, मोर कन्सियर्ज सर्भिस दिन सक्छु, more better service, more personal service दिन सक्छु भनेर त्यो कन्टेक्स्ट राम्ररी बिल्ड भइसकेको छैन जस्तो मलाई लाग्छ।
प्रोडक्टिभ सक्छु,
अलिकति तर्सिने, अलिकति ला यसले त सकायो भन्ने अलिकति फियर मङ्गरिङ चलिरहेछ।
नेगेटिभै नेगेटिभ नै रेस्पोन्स धेरै छ।
हजुर, तर अर्को एउटा क्वेसन पनि आउँछ क्या यसमा, जस्तो नेपालले ब्लक चेनको वेभ मिस गर्यो भन्ने कुरा आउँछ धेरै, होइन?
एआईको बारेमा।
सो वेभहरू आउँछ नि त। त्यो वेभमा चाहिँ इनिसियली के हुन्छ, कुनै पनि टेक्नोलोजिकल वेभ आउँदाखेरि त्यो वेभमाथि बिल्ड गर्ने मान्छे, बिल्डरहरूको कमी हुन्छ अभियसली, किनकि टेक्नोलोजी नयाँ हो। त्यो टेक्नोलोजीमा गभर्मेन्ट लेभलबाट, प्राइभेट सेक्टर लेभलबाट ल यो वेभ चाहिँ मिस नगरौँ, यसलाई चाहिँ हामी खाइदिउँ, यसमा चाहिँ हाम्रो ब्रान्ड नै यसैमा बनाइदिउँ कि नेपालमा चाहिँ एआई डेभलपरहरू खतरा पाउँछ, फ्युज मसिन्सले जस्तो गरिरहेछ फर इक्जाम्पल, होइन? त्यस्तो त्यो अपर्च्युनिटी चाहिँ म्यासिभ छ। वर्ल्डभरि अहिले एआई इन्जिनियर्सहरूको एकदमै ठुलो खाँचो छ। नेपालका एआई इन्जिनियर्सहरू फेमस छन्, राम्रो गर्छन्। नामी भन्ने अर्गनाइजेसनले रिसर्च, खतरा खतरा रिसर्च पेपर जर्नलहरूमा नेपाली रिसर्चरहरूले यस्तो इन्सेन इन्सेन रिसर्च गरिरहेको छ, होइन? तर त्यो स्टोरी चाहिँ पुगिसकेको छैन क्या।
बाहिर आइसकेको।
बाहिर गइरहेको छैन। अनि I think मेरो काम, one of the things that I want to do in the long run is त्यो स्टोरीलाई चाहिँ प्याकेज गरेर, तपाईँले पनि अभियसली त्यही काम नै गर्दै हुनुहुन्छ, होइन, थ्रु these interviews, नेपालको स्टोरीलाई चाहिँ प्रपर वेमा प्याकेज गरेर संसारलाई देखाउनु पर्ने छ कि भित्रभित्र यो परालको आगो अब मुस्लो भइसक्यो, अब यसलाई राम्ररी एउटा फ्युल बनाउनुपर्छ देशको लागि भनेर त्यो डिरेक्सनमा लानुपर्छ।
Fantastic. Thank you so much, Punit.